ओराली गर्दै आँखा भरि रहर भर्दै आँधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै।
नमस्ते, मेरो नाम पार्वती भण्डारी, घर यहीँ भइहाल्यो। हजुरहरू फेरि पनि यहाँ आउनुभयो, पहिला पुलको ढलानमा यहाँ आउनुभएको थियो। म एकदमै खुसी भएँ, फेरि दोस्रो भेट भयो हाम्रो। हजुरहरू त्यो ढलान हुँदाखेरि आउनुभएको थियो। अब त्यसपछि हाम्रो अहिले सम्पूर्ण कामहरू भइसकेको छ। अब यता वालहरूको काम पनि भइसकेको छ, पारिपट्टि पनि वाल लगाउँदै हुनुहुन्छ, लट्ठाहरू ढलान भइकन अब यहाँ फिटिङको स्टिल डेक फिटिङ पनि भइसकेको छ।
कहिलेसम्म बन्छ होला? बनिसक्छ?
अब 10-12 दिनमा हाम्रो पुलको सम्पूर्ण काम क्लियर हुन्छ।
हे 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 हो हो हो।
यता हामीले 20 वर्ष सङ्घर्ष गरेका थियौँ। 20 वर्षको लामो सङ्घर्ष पश्चात आज हामीले हाम्रो पुल पाएका छौँ। हामी एकदमै आभारी छौँ। म एकदमै खुसी छु र हाम्रो यस चालिसे चिउरेखर्क झोलुङ्गे पुल निर्माण उपभोक्ता समिति पनि एकदमै खुसी हुनुहुन्छ। उहाँहरू यो पुलमा जति लागि पर्नु भएको छ नि, गाउँपालिका, ओडा, त्यसपछि जनहितको सरहरू, टिभिएसयुको सरहरू, जति टोलीहरू लाग्नु भएको छ नि खटेर, उहाँहरू एकदमै आभारी हुनुहुन्छ।
हे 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 हो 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 हे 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 हो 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 हो। उकाली ओराली गर्दै आँखा भरि रहर भर्दै आँधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ, उकाली ओराली गर्दै। सयपत्री सुनखरी लालु पाते जाई जुही, सयपत्री सुनखरी लालु पाते जाई जुही, फुलेका पाखा भरी छर्दै वरिपरि खुसी, हेरी यो मन बहलाउन हृदय खोली गाउन, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ, उकाली।
मेरो नाम पार्वती भण्डारी, मेरो घर चालिसे यहीँ माथि पर्छ। साबीको इचोक 3 हालको हेलम्बु 6 पर्छ अहिले। म जन्मिएको, हुर्केको, खेलेको ठाउँ यही नै हो। यो ठाउँ चाहिँ म यहाँ यो अहिले छ यहाँ काठको फर्के, त्यो फर्के तरेर चाहिँ म यहाँ तल भुवनेश्वरी स्कुल त्यहाँसम्म पढ्न जान्थेँ। र अहिले हाम्रो यो ठाउँमा धेरै वर्षको सङ्घर्षपछि, लामो समय अवधिपछि यस चालिसे चिउरेखर्क झोलुङ्गे पुल निर्माण हुँदैछ। यहाँ आज ढलान भइरहेको छ। म यहाँभन्दा आजभन्दा अगाडि चाहिँ हामीले धेरै सङ्घर्ष गरेका थियौँ, धेरै सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष गर्दा गर्दा 20 वर्षको लामो सङ्घर्ष पश्चात आज हामीले हाम्रो पुल पाएका छौँ। म चाहिँ यहाँभन्दा अगाडि काठमाडौँ बस्थेँ। यो पुलको लागि यता अब आउनु पर्यो, यहाँ गर्ने भन्ने मान्छेहरू कोही पनि हुनुहुन्न, अब समितिमा को बस्ने भन्ने यस्तो कुराहरू भएपछि म मेरो पढाइ, म मेरो जागिर छोडेर चाहिँ यहाँ पुल, झोलुङ्गे पुल बनाउन मेरो गाउँमा यहाँ केटाकेटीहरू स्कुल जानबाट वञ्चित भएका थिए। पहिला स्कुल पढ्दाखेरि मैले नै कति धेरै दुःख कष्टहरू भोगिरहेको थिएँ। त्यो फर्केबाट जान्थ्यौँ, ल बर्खामा त त्यो खोलोले त्यो फर्के पनि लान्छ। त्यसपछि हामी यता माथि 1 घन्टाको बाटो कि तल 2 घन्टाको बाटो हिँडेर स्कुल पुग्नु पर्थ्यो। स्कुलबाट आइयो, यहाँ आधी बाटोतिर आउँदा पहिरोहरू आउँथ्यो। घरमा बाबा आमा छोराछोरी जिउँदा आउँछन्, फर्किन्छन् कि फर्किँदैनन् भनेर आँखा तानेर बस्नुहुन्थ्यो। यति धेरै कठिनाइ भोगेँ मैले। म के चाहन्छु भने म मेरो जागिर पढाइ छोडेर आज यो झोलुङ्गे पुलमा किन लागिरहेको छु भन्दा मैले त स्कुल पढ्दाखेरि धेरै दुःखहरू भोगेँ। अहिले अब बच्चाहरू धेरै छन्, कलिला नानी बाबुहरू स्कुल जानबाट वञ्चित भएका छन्। मैले त धेरै दुःख भोगेँ स्कुल लेभलमा, तर त्यो कलिला बालबच्चाहरूले दुःख नभोगुन्, दुःख नपाउन् र उनीहरूले पढ्न पाउन्। अब फर्के त लगिहाल्छ, अलि अब असारको यो 20-22 यो फर्के पनि लग्छ। त्यसपछि हामी यो ठाउँको मान्छे चाहिँ बाक्सामा चाबी लागेर राखेको वस्तु हुन्छ नि, हो त्यही वस्तु जसरी बस्न बाध्य थियौँ हामी यो ठाउँमा। त्यही भएर अहिले अब हाम्रो लामो समयको सङ्घर्ष पुरा भएको छ। पुरा हुनुमा हाम्रो गाउँपालिका र हाम्रो गाउँपालिकाको एकदमै ठुलो भूमिका छ। हाम्रो गाउँपालिका प्रमुख, हाम्रो ओडा अध्यक्ष अनि हाम्रो अब टिबिएसयुको सरहरू, जनहितको सरहरू, सम्पूर्ण सरहरू मिलेर चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको साथ सपोर्ट सहयोगले गर्दा नै आज हामीले यो झोलुङ्गे पुल आज ढलान हुँदैछ। उहाँहरूको साथ सपोर्ट नभएको भए सायद हामी आजीवन पनि यो ठाउँमा पुल बन्ने थिएन, हामी पहिलाको जस्तै दुःख भोग्न बाध्य हुन्थ्यौँ यो ठाउँमा। जस उहाँहरूले साथ सपोर्ट दिनुभयो, उहाँहरूप्रति म एकदमै आभारी छु। भारी बोकेर तार्न सक्ने भयौँ। अब घटमेल जानुपर्छ, 2 घन्टा माथि गयो, अब बेलुका ज्यान घरमा आइपुग्छ कि आइपुग्दैन भन्ने थियो। अब हामी यो पुलको माध्यमबाट हामी सजिलै हाम्रो आवश्यकताहरू हामी सजिलै यो पुलको माध्यमबाट तरेर पुरा गर्न सक्छौँ। आजभन्दा अगाडि चाहिँ हामी यो काठको फर्केबाट तर्न बाध्य थियौँ, त्यही पनि साउनको अब असार साउनको खोलो आएर यो लगिदिन्छ। अब पुल बनेपछि मेन त यहाँको केटाकेटीहरू स्कुल जान पाउँछन्, म त्यसैमा खुसी छु र हामी सर्वसाधारण खुलेआम पारी तर्न सक्छौँ। यो अब हामीलाई यहाँ सामानहरू ल्याउन अब भूकम्पले यति धेरै सिन्धुपाल्चोक जिल्ला यति धेरै क्षति भएको छ। अब यहाँ घरहरू लगातार बनिरहेछन्, अब घर बनाउनलाई सामानहरू चाहियो, ए टु जेड सामानहरू ल्याउन हामीलाई अब यहाँ कतिपय घरहरू बन्न बाँकी छ। अब त्यो घरको लागि हामीले सामान हामीले अब उताबाट त सम्पूर्ण हामीले चाहिने हामीलाई जति सुविधा चाहिन्छ नि त्यो सुविधा हामीले त सम्पूर्ण यही पुलबाट अब ल्याउन सक्छौँ। केटाकेटीहरू स्कुल जान पनि पाए, हामीले सोचेको सपना पुरा भयो। हामीले अब यो पुलको माध्यमबाट हामीले अब जस्तै गाईबस्तु तार्न सक्ने भयौँ, अब मान्छे भारी बोकेर तार्न सक्ने भयौँ। अब घटमेल जानुपर्छ, 2 घन्टा माथि गयो, अब बेलुका ज्यान घरमा आइपुग्छ कि आइपुग्दैन भन्ने थियो। अब हामी यो पुलको माध्यमबाट हामी सजिलै हाम्रो आवश्यकताहरू हामी सजिलै यो पुलको माध्यमबाट तरेर पुरा गर्न सक्छौँ। वास्तवमा म जन्मेँ, हुर्केँ, खेलेँ, बढेँ, म यो ठाउँमा बढेँ र पढाइको सिलसिलामा, जबको सिलसिलामा म काठमाडौँ गइसकेको थिएँ, म उतै बसिसकेको थिएँ। र यो झोलुङ्गे पुल, मेरो गाउँमा झोलुङ्गे पुल चाहिँ म थाप्नै पर्छ र हाम्रो पहिलादेखिको पीडा सम्झेर म यो झोलुङ्गे पुल थाप्छु नै भनेर आएँ। र म जस्तो युवा युवतीहरू अहिले जति विदेशिनु भएको छ नि, जति खाडी मुलुकमा जानु भएको छ, कति उतैतिर विदेशिनु भएको छ, उहाँहरूलाई चाहिँ हेर्नुहोस्, एकचोटि आफ्नो गाउँमा फर्केर हेर्नुहोस् गाउँको अवस्था के छ। अझै आजको यो 21औं शताब्दीमा पनि दुःख कष्ट सहेर अब पुलहरू नहोला, यस्तो नहोला, उस्तो नहोला, घरको समस्यालाई पनि हेर्नुहोस् र गाउँ गाउँमा गएर अवलोकन गर्नुहोस् प्लिज। तपाईँ अब गर्ने भन्ने हामी युवाले नै हो, अब नगरे कहिले गर्ने? अब हामी अगाडि बढ्नै पर्छ। अब युवा युवतीहरू अगाडि बढ्नै पर्छ र हामीले विकास निर्माणको कामहरू अगाडि लानै पर्छ। त्यही भएर विदेशिनु हुन्छ नि जति युवा युवतीहरू, उहाँहरूलाई विदेशिनु भन्दा पनि आफ्नै देशमा केही गर्नुहोस्, ठाउँ ठाउँ विकट ठाउँमा गएर अवलोकन गर्नुहोस् र सक्नुहुन्छ आफ्नै गाउँमा पहिला हेर्नुहोस् र सक्नुहुन्न अरूको पिछडिएको बस्तीमा जानुहोस्, उहाँहरूलाई सोध्नुहोस् के छ तपाईँहरूको दुःख पीडा, उहाँहरू कस्तो जीवन जिउन बाध्य हुनुहुन्छ अहिलेको यो 21औं शताब्दीमा।
हे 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 हो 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 हो।
आँखा भरी रहर भर्दै आँधी बेरी सँग